स्वस्थानी देवी।
ए के बाँच्ला?
मात्रै राम्रो ढुक्दै
ल तिमी दौड्यो,
मैले कति जल्दी ढोकिदिन्छु क्या त्यस्तो।
दौड्यो, के माग्यो त?
मैले
पढ्नु सुरु। त्यसपछि मैले पढ्ला नभए यस्तो भयो।
कति राम्रो अलिक त मैले गर्नु पाउँछु।
ए ब्यागमा गयो, कन्टिन्यू पढ बस फटाफट। फुल सुल।
छ नै रेडी। नवौँ अध्याय
कथा भनेर सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु।
अलिक ठुलो स्वर
एम वर्मा वरुणेन्द्र मरुत स्तम्भ बन्दै दिव्य स्तवे वेदै शङ्खपद कर्मोपनिषद ग्रायन्ति एम सामङ्गा ध्यान बस्थित तन्त्र तेन मनसा पश्यन्ति एम योगिनो यस्यान्त न बिन्दु सुरासुर गणा देवाय तस्मै नमः। श्रीम चन्दन चर्चितो जलाभू शुक्लाम्बगारा मल्लिका मलाङ्ककृत कुण्डला परिविल संयुक्त बलिशोभिता सर्वज्ञान निदान पुस्तकधारा रुद्राक्षमालकरा वाग्देवी वन्दना भुजे वसतु मे त्रैलोक्य माता चिरम मुङ्कु करोति वाचाल पङ्गु लङ्घयते गिरिम यत्कृपा तमह वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासामि तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम नारायण नमः कृत्य नर चैव नरोत्तमं। देवी सरस्वती व्यास ततो जयमुदिरेत। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु,
एकचित्त भएर कथा सुन्नु भनेको के हो आजको मामा?
ध्यान दिएर कथा सुन्ने।
नहल्लिकन
यो त यस्तो
सुनिरहने। त्यही हो।
यो त पढ्यो यताको
नवमी अध्याय,
9 अध्याय।
नवमो अध्याय।
प्रसादलाई देखाइदिनु ल।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर महादेव, महादेवले शोक गरेको देखेर दुखी नहुने, यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैनन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरी नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिङ्गा सृष्टि गरी औँसी वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउला। यसमा शङ्का नगरे अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू होस् भनी विष्णुलाई दण्डवत प्रणाम गरे आफ्ना आफ्ना लोकमा फर्के।
अन्धकारमा अरूको देखिएन।
अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा पारिदिए।
म कहाँ देखेको?
अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गृहपतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा शिर पतन नभयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिन विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुन वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कीर्ति योगिनो चक्रधरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मध्य पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिइन्। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्र मेघा योगिनो धनेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन
पतन।
भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनो क्रमधारेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कत्रौजमा पुगे अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनो र दुग्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धि भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गए बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णदेवी कपाल कुण्डला योगिनो र चन्द्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिले नचुके भनी वरदान दिइन्। फेरि अस्ताकमा पुग्दा दाहिने हात पतन भयो। अस्ताक पीठ कर्तेश्वरी देवी एकाक्षी योगी निद्रा पतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिकागण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाहिना अनुकूल रहनु भनी वरदान दिइन्। फेरि चामुण्डा चलमा गई बाहु पतन भयो। चामुण्डा चल पीठ पुकम्बी योगिनो चामुण्डा देवी र इच्छा विरुकेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनो दुगेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कणवीर आदि शमशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि त्रिसोत्य श्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिन त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने बाहु पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनो विश्वम्भरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनी र ब्रह्मा तिनै लोकमा सृष्टिकर्ता हुन पाऊ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्।
अब तिनवटा पाठ छ मेरो।
फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगु पीठ शारदा देवी ब्रह्मा दाह योगिनो सत्येश्वर महादेव उत्पन्न भए।
तिम्रो दाँत पतन भयो।
शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदन्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्ध योगिनो प्रकाशेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना आफ्ना दिक स्थितिमा रहन सके भनी वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनो कोटेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा एकादश 10 रुद्र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी रहेका 10 रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे।
कहिले दाँत आउला।
ईश्वरीले तथास्तु भनिन्। फेरि त्रिपीठमा पुग्दा तालु पतन भयो। त्रिपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी अष्टवसुले वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनो हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्न मणि माणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनो पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भए। कुशलान्त पीठ तीर्थ घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा आसिन्यादि 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनो भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी मागे।
दुईटा
ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनो र मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्।
मामाले मेरो नाम
राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहनु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो।
आदर्श नहाँस।
गोकर्ण पीठ भैरवी देवी एक जङ्घा योगिनो यागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विष्कुम्बादी योगहरूले ठूलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनी ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए।
तल्ला दाँतहरू गयो अरे।
अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनो शतभूतेश्वर महादेव उत्पन्न भए।
अब फेरि तल्ला दाँतका
शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगीश्वरी देवी पिङ्गला योगिनो बुधराधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगी बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनो कृष्ण बडेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा श्री कृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनी श्री कृष्णले तिनै लोकमा स्त्रीहरू मलाई देखेर मोहित होउन् भनी मागे।
श्री कृष्ण शिव शिव भगवान।
ईश्वरीले तथास्तु भनी वरदान दिइन्। इति श्री स्कन्द पुराणे केदार खण्डे मागात महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाये सतीदेवी अङ्गपतनाम नवो अध्याय।
जय हनुमान की
श्री स्वस्थानी की जय।
श्री स्वस्थानी की जय।
मै फर्स्टमा राख्ने हो, मेरो ननिकालिदिनु होला।
हस्।
यहाँ आऊ
जय।
यति ल्याएर राख्न यो नि।
यहाँ
मेरो नानी गाली।
यता चलेको।
दुवै बुढी यता मेरो नानी मलाई साइको दुगुते जान।
ल अब नाच्ने ल, अब भजन ल।
अब त्यो बात ल मकैको ल।
आदर्श किन यति धेरै माथि हिवा दिए?
जय स्वस्थानी कि। ल प्रसाद रोक्दैन होला त।
जय
फर्स्ट टाइम भजन गर्नु नि पहिला त। ल
सुन्नेले पनि रोकिदिनु पर्यो नि।
नमस्ते स्वस्थानी कि नमस्ते स्वस्थानी नमस्ते।
प्रसाद
प्रसाद भजन गर्ने हो, भजन गर्ने हो।
फेरि कतिखेर तल्लाको जाता हुन्छ, कतिखेर
गर।
ल आदर्श,
माथिल्ला।
भजन खाएर प्रसाद हो कि भजन गाएर प्रसाद हो?
त्यही त भजन भजन नाच्ने, प्रसाद ससाद गर्ने।
गाएर हो।
ल आदर्श भजन नाच त। ल जाउला
जौला शिव भगवानका गाउँमा कहिले जाने हो?
यहाँ राख्नु हो,
त्यहाँ त अलिक तल आउनु हो कि
ठिकै छ, त्यहाँ तलबाट आउँछ भजन।
तल पनि तल राख्नु क्या पुरै कुटी थियो देखिन।
अलि अलिक नभए दामी सबै यहाँ आइन्छ लक्क
ल
आज
भन्दा राम्रो भजन।
ल
गाउँ।
ल भजन गाऊ, भजन गाऊ।
आज
कैलाशमा शिवजी हो नि के अरे?
लगाइदिनु, लगाउनु
कैलाशमा शिवजी के अरे बाबु?
र अहिलेसम्म शिवजी आज
कैलाशमा शिवजी लगाउनु जानु त गाह्रो,
गरिराख्न र
लगाउनु जानु त गाह्रो नै के मान्छे।
अब के हरे भजन
त्यो पनि
ल
गाउँ।
क्यामेरा
जय
एकपल्ट नाच्ने हो।
भजनमा नाच्ने कि अरू गीतमा नाच्ने कि भजनमा नाच्ने हो?
हरि
जय के होला
यता आयो यतातिर, यतातिर उता आयो।
के होला?
अब राधे।
भोलि दशमी अध्याय।